नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। पछिल्लो समय दाङमा नेपाल कम्युनिष्ट पार्टी नेकपाको अध्यक्ष को बन्ने भन्ने विषयले चर्चा पाएको छ। शिवकुमार आचार्यलाई एकपक्षीय ढङ्गले सिफारिस गरिएको भन्दै नेपाल कम्युनिष्ट पार्टीभित्र मतभेद सुरु भएको छ। आफूले भने जस्तो नभए पार्टी फुट्न सक्ने सम्मका स्वरहरू उठ्न थालेका छन्। आज हामी यिनै विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि नेपाल कम्युनिष्ट पार्टी नेकपाका युवा नेता पदम केसी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम विचार मन्थनमा।
धन्यवाद उपेनजी।
तपाईँको पार्टीभित्र पछिल्लो समय अध्यक्ष को बन्ने भन्ने विषयले चर्चा पाएको छ।
हजुर,
अहिले होटेलहरू, सार्वजनिक स्थानहरू, विभिन्न कार्यालयहरूमा को अध्यक्ष बन्ने, कसलाई बनाउने भन्ने कुराले प्रवेश पाएको छ। को बन्छ अध्यक्ष दाङमा नेकपाको?
धन्यवाद उपेनजी। हाम्रो पार्टी जब साबिक नेकपा एमाले र माओवादी केन्द्रको बिचमा पार्टी एकीकरण भयो र एकीकरणकै सवालमा केन्द्रमा पार्टी कमिटी बिचमा समायोजन भइसक्यो अथवा मर्ज भइसक्यो। अब केन्द्रमा त भयो, अब त्यो पार्टीभित्रको पार्टी कमिटीको समायोजन हुने क्रममा अब जिल्ला, क्षेत्र, स्थानीय तह र वडा हुँदै तल तल आउने क्रम जारी छ। र तपाईँले सोधेको प्रश्न अब नयाँ अथवा नेकपाको दाङको अध्यक्ष को हुन्छ भन्ने भन्दा पनि अब त्यो केन्द्रले एक खालको मापदण्ड बनाएको छ, थप बनाउने क्रममा छ। त्यो मापदण्ड अनुसार को हुन्छ त्यो मलाई लाग्छ अब छिटै नै, यो तपाईँले अघि नै भने जस्तै धेरै समयसम्म होटेलमा, चिया खाने ठाउँमा, सार्वजनिक स्थानमा त्यस्तो को हुन्छ भनेर चर्चा परिचर्चा गर्ने अवसर नेपाली जनताहरूले पाउने छैनन्। छिटै नै यसको निराकरण हुनेछ। यो कुरा यहाँको बिचमा म जानकारी गराएँ। र केन्द्रको जुन प्रकारले जुन ढङ्गले पार्टी दुई पार्टी कमिटी समायोजन भएको छ त्यही अनुरूप तल तल वडासम्म पार्टी एकीकरण अथवा के अरे कमिटी समायोजन हुन्छ।
यो पार्टीभित्र तलसम्म एकीकरण नहुँदै सुरुमा त भयो, माथि त एकीकरण त भयो, पार्टी केन्द्रमा त भयो, तर ग्रामीण भेगसम्म पार्टी एकता पुग्न सकेका छैन।
केन्द्रमा भइसक्यो
अहिले पनि काम गराइको शैली, विचारहरू साबिक माओवादी साबिक एमालेभित्र फरक मतान्तर भइराखेको अवस्था देखिन सक्छ।
एमाले
यस्तो अवस्थामा एकातिर पूर्ण रूपमा त्यसले मूर्त रूप नपाएको एकीकरण, पार्टीको एकीकरणले, अर्कोतर्फ यो एकीकरण हुनै लाग्दाखेरि फेरि पार्टीभित्र पदको विषयलाई लिएर जुन खालको विवाद सिर्जना भएको छ नि, यहाँ त पार्टी फुट्न सक्छ भन्ने खालको कुरा आइराखेको छ।
एकीकरणले
कसरी मिलाउनुहुन्छ तपाईँले यो कुरालाई?
होइन, पार्टी फुट्ने अवस्थामा आएकै छैन।
नेताहरू त बोलिसके।
यो कसैले आवेगमा कसले के भन्यो त्यो म जान्दिनँ, तर पार्टी पूर्ण रूपमा एकीकरण भइसकेकै छैन। भनेपछि यही बिचमै पार्टी फुट्ने भन्ने कुरा त आउँदै आउँदैन। त्यसमा केही आफ्ना गुनासाहरू हुन सक्छन्, कोही नेताका अथवा कसैका कुनै समूहका आफ्ना खालका गुनासा हुन सक्छन्, आफ्ना खालका मतभेद हुन सक्छन्। तर यसको अर्थ पार्टी नै फुट्छ कि भन्ने अझै त्यो सशङ्कित अथवा आशंका गर्ने समय अझै भइसकेको छैन भन्ने मलाई लाग्दछ।
अहिलेको तत्कालीन नेपाल नेकपा एमालेका अध्यक्ष दाङका टीकाराम खड्काले यदि एकलोटी ढङ्गले अगाडि बढ्ने हो भने अथवा शिवकुमार आचार्यलाई अहिले सिफारिस गरिएको छ, उहाँ अध्यक्ष हुनुभयो भने पार्टी विखण्डन हुन्छ भनेर उहाँले मिडियामा बोलिसक्नु भएको छ।
हजुर, त्यही त मैले अघि पनि
उहाँ त पार्टीको अध्यक्ष नि, उहाँले भनेको कुरालाई मान्नु पर्यो नि जनताले, होइन? अथवा पार्टीका कार्यकर्ताले मान्नु पर्यो नि।
अहिलेसम्म हो, अब अघि नै मैले तपाईँलाई भने जस्तै कसैले अब एउटा आवेगमा आएर कसले के भन्यो अब त्यतातिर जानुभन्दा पनि जस्तो कि अहिले पनि हाम्रो तत्कालीन नेकपा एमालेको र अहिलेसम्म अध्यक्ष टीकाराम खड्का हो।
दाङको। जस्तो कि अहिले अर्को नयाँ अध्यक्ष त कोही भइसकेको छैन। त्यसकारण उहाँले कुन प्रसङ्गमा त्यो कुरा भन्नुभयो, अब त्यो एउटा छलफलको विषय त बन्यो होला। तर कुरा के हो त भन्दा को व्यक्ति अध्यक्ष हुने अथवा कुन व्यक्तिले त्यो स्थान प्राप्त गर्ने भन्ने कुरा गौण कुरा हो। महत्त्वपूर्ण कुरा के हो भने कुन विधिबाट कसलाई बनाउने।
उसो भए शिवकुमार आचार्यलाई जुन खालले सिफारिस गरियो त्यो विधि गलत थियो?
अब यस्तो छ, जस्तो कि कार्यदल 5 नम्बर प्रदेश स्तरीय कार्यदलले दाङ जिल्लाको अबको नेकपाको अध्यक्ष शिवकुमार आचार्यले बनाउने भनेर सिफारिस गरेको छ। यसको मतलब यो अन्तिम निर्णय पनि होइन, कार्यदलले गरेको सिफारिस हो। र केही कुरा जस्तो कि हाम्रो अहिलेसम्मको तत्कालीन नेकपा एमालेको अध्यक्ष टीकाराम खड्काका कुरा र केही हाम्रो अग्रज नेताहरूको कुरा अनुसार जस्तो कि के छ भने त्यो कार्यदलले एकल नाम नपठाइदिए भए हुन्थ्यो। जस्तो कि यसको मतलब उहाँ अयोग्य हो म त्यो भन्दिनँ।
उहाँको नाम कसले सिफारिस गर्यो? यसमा महत्त्वपूर्ण भूमिका कसको छ?
5 नम्बर प्रदेश स्तरीय एउटा कार्यदल बनेको छ, त्यसको संयोजक अहिलेका 5 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्छ।
त्यसको संयोजक को छ?
उहाँको संयोजकत्वमा 4 सदस्यीय कार्यदल छ। त्यो कार्यदलले सिफारिस गरेको र यो सिफारिस गरियो। जस्तो कतिपय जिल्लाबाट 2 जना 3 जनासम्मको नाम सिफारिस गरिएको छ। र केन्द्रको भावना पनि मलाई के लाग्छ भने त्यो कार्यदलले 2टा 3टासम्मको नाम सिफारिस गरेर पठायो भने ती 2-3 मध्येमा उपयुक्त मान्छेलाई अध्यक्ष बनाउने अथवा त्यसलाई अनुमोदन गर्ने भन्ने आशयले त्यो खालको कार्यदल बनिएको थियो। तर दाङ जिल्लाको सवालमा दाङ जिल्ला मात्रै होइन, धेरै जिल्ला 5 नम्बर प्रदेशका मलाई लाग्छ 12वटै जिल्लामा यो खालको असन्तुष्टि छ। धेरै नेता कार्यकर्ताहरूको चित्त बुझिया छैन जुन ढङ्गले सिफारिस गरिएको छ। यसलाई पुनर्विचार गर्नुपर्छ अथवा ठिक छ कार्यदलले सिफारिस गर्यो, अन्तिम निर्णय त होइन, केन्द्रले यसलाई पुनर्विचार गर्नुपर्छ, यसले के अरे केन्द्रले यसलाई सच्याउनुपर्छ भन्ने खालको आशय र अभिव्यक्ति धेरै जिल्लाबाट आएको छ। र यसकारण पनि मलाई के लाग्छ भने उपेनजी, अबको यो अन्तिम निर्णय गर्ने जो निकाय छ पार्टीको केन्द्र, थायी कमिटी होला, त्योभन्दा पहिला सचिवालय होला, यसले पार्टीभित्रको भावनात्मक एकतालाई ठेस पुर्याउने काम गर्दैन। किनभने हामी त
अहिले त गरेका छ नि होइन? जस्तो अन्यत्र जिल्लाबाट 2वटा 3वटासम्मको सिफारिस हुँदाखेरि दाङमा अहिलेका अध्यक्ष टीकाराम खड्कासँग कुनै समन्वय नगरिकन उहाँको भनाइलाई आधार मान्यो भने सिफारिस गरिएको छ एकलौटो ढङ्गले।
एकदम
अनि यो चलाकाइ किन यस्तो हुनसक्छ?
यो त यस्तो छ उपेनजी, यसमा अलिकता मैले भन्नै पर्छ होइन, अलिकता हामी हाम्रो चित्त नबुझेको कहाँनिर हो भने केन्द्रले प्रदेश स्तरीय कार्यदल बनायो।
किन यस्तो गरियो?
त्यो कार्यदल भनेको सम्बन्धित प्रदेशका जिल्लाहरूमा कसलाई कसलाई नेतृत्व दिँदाखेरि सहज हुन्छ भनेर 2 जना 3 जना उस्तै परेपछि 4 जनासम्म 5 जनासम्मको पनि नाम पठाउन सक्थ्यो। र त्यसका साथसाथै अर्को कुरा के थियो भने जस्तै तत्कालीन नेकपा एमालेको भागमा परेको जिल्लाको नेतृत्व अथवा जिल्ला कमिटीका सदस्यहरू, यसको निम्ति एउटा उ त बन्नु पर्थ्यो। जस्तो कि दाङ जिल्लाको कमिटी अब बन्दैछ। अब यहाँ हामी अहिले मात्रै नेतृत्वको सवाललाई लिएर मात्रै हामी बहस चलाइराखेका छौँ, तर बहस चाहिँ नेतृत्वको मात्रै होइन। बहस त के हो भने साबिक नेकपा एमालेबाट दाङ जिल्ला कमिटीमा पर्ने मान्छेहरूको एउटा नामावली तयार गर्नु पर्ने थियो। त्यति बेला के गरियो भने सम्बन्धित जिल्लाको इन्चार्ज र अध्यक्षको समन्वयमा कमिटी तयार गर्ने अथवा नामावली तयार गर्ने एमालेको तर्फबाट मानौँ 55 जनाको पऱ्यो, 85 जनाको पऱ्यो, त्यो कसले गर्नु तयार? त्यो कार्यदलले गर्नु त होइन। कार्यदल त नेतृत्व कसलाई गराउने अथवा त्यो कमिटीको सिफारिस गर्ने हो। त्यो कमिटीको तपाईँको के अरे नामावली तयार गर्दाखेरि जस्तो कि दाङको इन्चार्ज र साबिक एमालेको अध्यक्षलाई जिम्मा दिएको थियो। उहाँहरूले बसेर एक खालको नामावली तयार गर्नुभयो। अनि दाङ जिल्लाको पूर्व नेकपा एमालेका पदाधिकारीहरू उहाँहरूले के गुनासो गर्नुभयो भने होइन, कम्तीमा पदाधिकारी समूहकालाई समावेश गराएर सहभागी बनाएर त्यो खालको नामावली तयार गर्दै भए हुन्थ्यो भन्ने खालको आकाङ्क्षा राख्नुभयो अथवा आफ्नो कुरा राख्नुभयो। तदनुरूप दाङ जिल्लाको इन्चार्ज, दाङ जिल्लाको पूर्व अध्यक्ष, दाङ जिल्लाका पूर्व नेकपा एमालेका पदाधिकारीहरू बसेर बनाएको लिस्ट थियो, त्यो नामावली थियो। अनि त्यो नामावली अहिले पनि तपाईँको माइनेट छ, अहिले पनि त्यो सुरक्षित छ। र त्यो नामावली बनाइसकेपछि प्रदेशको जो कार्यदल बनेको छ त्यसलाई बुझाइयो।
त्यसमा कतिजनाको नाम छ त्यसमा?
त्यसमा 85 जना पहिले हो, अनि पछाडि थपिन सक्छ।
हो नि, जस्तो अहिले अध्यक्षको लागि जुन खालको सिफारिस गरिरहेछ नि, यसमा अध्यक्षहरूको कतिजनाको नाम समावेश गरेर पठाइएछ भन्नु खोजेको मैले।
हजुर, त्यो कमिटीले होइन, त्यसले अध्यक्ष भनेर नै भन्न त्यसको क्राइटेरियामा पर्दैन थियो होइन। जस्तो कि
तर अब हामी कसरी जाउँ भन्दाखेरि अहिले फास्ट्याग मार्फत जाने बेला
हजुर हजुर
अध्यक्ष हुन नदिनुको लागि
हजुर
चलाखाइ कसले गर्यो, समन्वय किन गरेन, कसको हात छ भन्नु खोजे मात्र मैले, तपाईँले सोझै भन्नुपर्ने होला।
नै सरसर्ती यो तपाईँको प्रष्ट कुरा बाहिरै आएको कुरा के हो भने अध्यक्ष कसलाई गराउने र कमिटी को को कमिटीलाई सिफारिस गर्ने अधिकार प्रदेश स्तरीय तपाईँको त्यो के अरे कमिटीलाई थियो। जो अघि नै पनि कुरा उठ्यो नि, जो त के अरे
कार्यदल
कार्यदल हाम्रो माननीय मुख्यमन्त्री शङ्कर पोखरेलको संयोजकतामा भएको 4 सदस्यीय कार्यदलले नै हो त्यो सिफारिस गर्ने। तर हाम्रो कुरा के हो भने उपेनजी, तत्कालीन नेकपा एमालेको दाङ जिल्लाको इतिहासमा यो जो 2074 देखि 75सम्म यो 1-1.5 वर्षको जो पिरियड भयो, यही पिरियडमा स्थानीय तहको निर्वाचन पनि भयो लामो समयपछि। अनि मुलुक सङ्घीयतामा गइसकेपछि प्रदेश र सङ्घका चुनाव पनि भए। र यो समय जो छ, मैले अघि नै पनि भने 2074 सालदेखि 75 सालसम्मको यो समय छ। यो एक वर्षको समय भनेको तत्कालीन नेकपा एमालेको निम्ति स्वर्णिम समय हो। यो स्वर्णिम समय भन्ने गरेका छौँ हामीले। किन भनेको छु भनेपछि मैले 46 सालमा प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि 48 सालको चुनाव, 49 सालको चुनाव, त्यसपछि मध्यावधि 51 सालको चुनाव, अनि 56 सालको चुनाव, 64 र 77 सालको चुनाव, यतासम्म आउँदा हामीले धेरै हार्यौँ। दाङमा हामीले धेरै हार्यौँ, हेर्नुहोस्, कहिले जित्न सकेनौँ। र केन्द्रमा अथवा दाङदेखि बाहिर जाने बित्तिकै नेताहरूले हामीलाई एक प्रकारले हेप्ने गर्थे, तिम्रो जिल्ला दाङ जिल्ला कहिले पनि चुनाव नजित्ने जिल्ला भन्थे। उस्तै पर्ने हो भने यस्तै छलफलकै क्रममा हामीलाई त्यही कुराले हामीलाई अलिकति हेप्ने काम गर्थे। तर 74 सालको स्थानीय तहको निर्वाचन अनि त्यसपछिको सङ्घ र प्रदेशको निर्वाचनमा 100%, म तपाईँको 99 पनि भन्दैन, 100% नेकपा एमाले, तत्कालीन नेकपा एमाले विजय प्राप्त गरेको छ। यस कारणले पनि मैले यो समयलाई स्वर्णिम समय भन्दछु। त्यति तपाईँको पार्टीलाई त्यो तहसम्म पुर्याउने, त्यति तपाईँको के अरे त्यसरी पार्टीलाई त्यसरी विजयी गराउने कसको नेतृत्वमा भयो होला, त्यसमा हाम्रो पनि छ, त्यसमा योगदान हाम्रो होला, अर्को कसैको पनि होला, सबैको छ योगदान, तर त्यसको नेतृत्व टीकाराम खड्काले गर्नुभएको थियो।
भनेको तीन तहको निर्वाचन, स्थानीय, प्रदेश र सङ्घको निर्वाचन, तीन तहको निर्वाचन भयो।
यस हजुर, एकदम
पार्टीभित्र देखेको गुट उपगुट थियो, त्यसको नै अन्त्य भयो र पार्टी
चरम थियो एकदम। 12 महाधिवेशन, 12 जिल्ला अधिवेशन तपाईँले अहिले पनि स्मरण गर्नुहुन्छ होला। 12 जिल्ला अधिवेशनभन्दा पहिलेको अवस्था हेर्नुहोस् न, दाङमा दुईटा पार्टी थिए, दुईटा कमिटी थिए।
भनेको पार्टीलाई विजयको बाटोमा अग्रसर बनाउने
बिल जरुर
तत्कालीन भनौँ अहिलेका अध्यक्ष टीकाराम खड्कालाई
पुरस्कार दिने ठाउँमा दण्ड दिन खोजिँदैछ, दण्ड दिन खोजिँदैछ।
अन्याय गरे, जरिवाना गरियो। भनेको मतलब अब तपाईँको आशयबाट के बुझियो भन्दाखेरि टीकाराम खड्काको विकल्प छैन।
अब यस्तो हो तपाईँको, अब मान्छेले अब कसरी हेर्छन्, कसरी विश्लेषण गर्छन्।
तपाईँले सोझै भन्नुपर्छ है।
अब यहाँ टीकाराम खड्काको ठाउँमा रामबहादुर खड्का भइदिएपछि पनि उसलाई अन्याय गरिनुहुन्न थियो भन्थ्यौँ हामी। टीकाराम खड्काको नामबाट नाम टीकारामै भएको कारणले उहाँलाई अन्याय गरिनुहुन्न भन्ने कुरा मात्रै होइन कि।
कार्यदलका संयोजक अहिलेका प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले घोराइको एउटा सार्वजनिक कार्यक्रममा उहाँले के भन्नुभएको छ भन्दाखेरि मान्छेलाई अवसरै नदिने कुरा त होइन, अवसर दिएपछि न उसले के के काम गर्छ त्यसपछि थाहा हुन्छ।
हजुर हजुर हो।
मैले पनि अवसर प्राप्त गरेर आज शङ्कर पोखरेल भएँ। टीकाराम खड्कालाई त हामीले सचिवालयमा को उसमा राखिसकेका छौँ प्रदेशमा, यतिका बखेटा झिक्नुपर्ने काम त के पनि छैन भन्नुभएको थियो।
उहाँले कुन प्रसङ्ग कसरी भन्नुभयो, अब त्यहाँको कुराप्रति म टिप्पणी गर्न चाहँदैन।
भने यो छ जो छ नि, जस्तो अहिले के देखियो भन्दाखेरि मुख्यमन्त्रीको जुन धार र टीकाराम खड्काको एउटा धार भयो, यसले अब दीर्घकालीन रूपमा के सङ्केत गर्छ, यसले के समस्या पार्छ राजनीतिक हिसाबले?
होइन, राजनीतिक अब यही घटनाक्रमले मात्रै बाङ्गो टिङ्गो जान्छ भन्ने कुरा होइन। यो प्रत्येक घटनाक्रम अनुसार राजनीतिक अगाडि बढ्ने कुरा हो। र जो तपाईँले टीकाराम खड्काको धार र शङ्कर पोखरेल मान्य के अरे मुख्यमन्त्री शङ्कर पोखरेलको धार भन्नुभयो, यो अलग धारै होइन, यो अलग धारै होइन। जस्तो कि हिजोको दिनमा
एउटै धार त गराउन सकेन नि होइन, पार्टीले त्यो काम त गर्न सकेन नि भन्ने के हो त्यसलाई?
त्यही त, जस्तो कि टीकाराम खड्काको मुन्ने के अरे मुख्यमन्त्री शङ्कर पोखरेल
उसो भए अब माधव नेपालको धार भन्ने त्यसलाई माथिबाट।
होइन, यो माथि माथि त्यसरी अनावश्यक हिसाबले कसैलाई कसैलेसँग जोड्ने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। किनभने इस्युज अनुसार कहिले कोही कसैसँग जोडिन्छ अथवा कोही कसैको कुरासँग मेल खान्छ, कहिले कसैको कुरासँग मेल खान्छ, यो इस्युज अनुसार हुने कुरा हो। हाम्रो पार्टीभित्र वैचारिक लडाइँ अथवा वैचारिक मतभेद छैन। वैचारिक हिसाबले हामी सबै एकै ठाउँमा छौँ, तर केही कार्यशैलीका कुराहरू अनुसार मान्छेको आफ्नो फरक धारणा हुन सक्छ।
हिजो यही स्टुडियो हो, रेडियो प्रकृतिको स्टुडियोमा आएर बोलेका
हजुर
उपाध्यक्ष हुकुम बस्नेत पार्टीका,
हजुर
अबको दाङ जिल्लामा पार्टीको अध्यक्ष भनेको टीकाराम खड्का हो, त्यो बाहेकको विकल्प छैन भनेर उहाँले यही स्टुडियोबाट भन्नुभएको थियो।
हजुर हजुर, सही भन्नुभयो उहाँले त्यो।
आज उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो थाहा छ?
हजुर
जुन खालको प्रदेश स्तरीय कार्यालयले जुन खालको सिफारिस गरिरहेको छ त्यो ठिक छ
हजुर,
भनेर उहाँले बोल्नुभयो। भनेको मान्छेहरू अब आफूले बोलेको कुरा पनि अब लडबडाउन थाले, डराउन थाले हो।
यस्तो हो उपेनजी। अब त्यो त्यही त, उहाँ अब हाम्रो आदरणीय नेता हुनुहुन्छ।
उहाँको आशयबाट त्यो बुझिन्छ नि होइन?
अब उहाँको विषयमा म केही टिप्पणी गर्न चाहँदैन। जहाँसम्म उहाँले त्यति बेला जो तपाईँले भनेअनुसार टीकाराम खड्काको विकल्प खोजिनु हुँदैन भनेर भन्नुभयो, तपाईँले भन्नुभयो, जानकारी गराउनुभयो, यो उहाँले मलाई लाग्छ हामीसँग पनि केही कुरा गर्नुभएको थियो। अब तपाईँको यो रेडियोबाट, सार्वजनिक स्थलबाट, ठाउँबाट के अरे भनेको कुरा, यस्ता कुरा हामीसँग पनि हुन्थे। र समग्र हिसाबले कुरा के हो भन्दा हिजो जस्तो कि पार्टी केन्द्रमा समायोजन भयो, केन्द्रीय कमिटीहरू, दुई कमिटीहरू दुई पार्टीका, अनि जिल्लामा पनि गर्ने त त्यही होला नि। जस्तो कि हिजो तत्कालीन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, अनि माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। उहाँहरूलाई बाहिर त राखिएको छैन, उहाँहरू दुवैलाई आज अध्यक्ष बनाइएको छ। दुईवटा अध्यक्ष छ हाम्रो पार्टीभित्र। किनभने यो समायोजन हो कि, यो न त अधिवेशन हो, अधिवेशनले नेतृत्व चयन गर्ने हो, न त यो भेलाबाट तपाईँको हामीले नेतृत्व छनौट गर्दैछौँ।
यो त दुई कमिटीभित्रको समायोजन हो, मर्ज हो।
तपाईँले यिनी कुरा गरिरहँदाखेरि माओवादीबाट आएका
हजुर
साथीहरू अहिलेसम्म बोल्नु भएको छैन, उहाँहरूले मुख फोर्नु भएको छैन, हामीलाई यो पोस्ट चाहिँदैन भनेर भन्नुभएको छैन। एमाले भित्र एमालेबाट आएका साथीहरू अहिले पार्टी एक भइसक्यो, एमालेबाट आएका जो साथीहरू हुनुहुन्छ, एमाले भित्रका साथीहरू हुनुहुन्छ, उहाँहरूभित्र दोहोरी चल्न सुरु गरिसक्यो होइन। जनताले वाम गठबन्धन भयो भने एक खालको अपेक्षा गरेका थिए, स्थिर सरकार बन्छ भनेर उनीहरूले भोट दिएका थिए।
हजुर
यो देशमा स्थिरता कायम गर्न चाहन्थे उनीहरूले, सरकार लामो समय चलोस् भन्न चाहन्थे उनीहरू।
हजुर,
तर त्यो मुताबिक चल्न सकिने अवस्था भएन नि अहिले त। यहाँ अब को अध्यक्ष बन्ने, को सचिव बन्ने, को इन्चार्ज बन्ने होइन, को कसरी ठुलो माथि जाने, को तल, को कोलाई पछार्ने भन्ने खालको दोहोरी चल्न थाल्यो। यसले जनताको अपेक्षा पुरा हुन्छन्?
तपाईँले भने जस्तै नेपाली जनताहरूलाई निराश गराउने गरी हाम्रो नेतृत्व र हामी कसैबाट पनि हुँदैन र हुनु पनि हुँदैन। दुई ठुला वामपन्थी पार्टीको बिचमा एकता भएको छ, यसले असाध्यै राम्रो सन्देश दिएको छ तल तलका जनताहरू, र यो नेपालभरि मात्रै होइन, विश्वभरि एक खालको, विश्वमै एक खालको सन्देश दिएको छ। दुईवटा ठुला वामपन्थी पार्टीहरू मिलेर एउटै नेपाल कम्युनिस्ट पार्टी बनाएका छन्। यसबाट जनताले धेरै अपेक्षा पनि गरेका छन्। त्यो अपेक्षालाई कुठाराघात गर्ने गरी न माथिको नेता न तलको कार्यकर्ता कसैले पनि गर्नु हुँदैन, त्यो गरिनु पनि हुँदैन। त्यसकारण यो प्रति यतातिर हामी धेरै सशङ्कित र चिन्तित नहुन म आग्रह गर्न चाहन्छु। र अहिलेसम्म कुरा के हो भने पार्टीभित्रको केही विषयमा, केही विषयवस्तुमा मत मतान्तर हुन्छन्, त्यो स्वाभाविक कुरा हो। तर अब जति बेलासम्म त्यो अन्तिम निर्णय हुँदैन त्यति बेलासम्म मत मतान्तर हुन्छ। तर जति बेला अन्तिम निर्णय हुन्छ नि, त्यो निर्णयलाई सबैले मानेर जानुपर्छ।
उसो भए पार्टीका नेता कार्यकर्ताले दाङको अध्यक्ष यो भयो भन्ने सूचना अथवा जानकारी कहिले पाउँछन्?
हजुर, ढिलोमा एक हप्ता, अबको
कति कति बस्दैछ बैठक स्थायी कमिटीको?
19-20 गतिको कुरा हो, सायद सर्न पनि सक्छ अब आवश्यक तयारी नभइसकेपछि। तर मलाई के लाग्छ भने अबको एक हप्ताभित्रमा यसको छिनोफानो हुन्छ, टुङ्गो लाग्छ र जे टुङ्गो लाग्छ त्यसैलाई बोकेर हामी तल तल जनताको बिचमा जान्छौँ।
तपाईँको भूमिका पार्टीमा अथवा तपाईँले पार्टीमा खोजेको भूमिका कस्तो हो? तपाईँलाई पनि चाहिएला नि पद होइन?
यस्तो हो उपेनजी, अब भूमिका आफ्नो चाहना भन्दा पनि पार्टीको आवश्यकता अनुसार खोजिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको हिजोका दिनमा एउटा के पनि छ भने हामी लामो समयसम्म पार्टीमा कुनै पनि भूमिका, कुनै पनि पद नभएर पनि हामी बस्यौँ। पार्टी सदस्य भएर मात्रै पनि बसियो।
पार्टीले आवश्यकता ठान्यो भने दिएको जिम्मेवारी निर्वाह गर्न तपाईँ तयार हुनुहुन्छ, तर माग्न तयार हुनुहुन्न फेरि, तर माग्नुहुन्न, पद माग्नुहुन्न।
बिल्कुल बिल्कुल
के माग्नुहुन्छ
पद यति बेला पद माग्ने भन्दा पनि अहिले अब दुई कमिटी बिचको कमिटी समायोजन हो। अब यो समायोजनको बेलामा अब केन्द्रले एक खालको मापदण्ड बनाउँछ, त्यो मापदण्डभित्रमा अब मेरो ठाउँ कहाँनिर हुन्छ त्यही मेरो रहने कुरा भयो, त्यही जिम्मेवारी पुरा गर्ने कुरा भयो, भूमिका निर्वाह गर्ने कुरा भयो। तर आफ्नो चाहेको पद अथवा आफ्नो इच्छा त त्यति बेला प्रकट गर्न सकिन्छ जति बेला अधिवेशन आउँछ। अधिवेशन आयो भने त्यसपछि म सदस्य अथवा सचिव अथवा अध्यक्ष अथवा उपाध्यक्ष के हो, मेरो चाहना, इच्छा अथवा मेरो भूमिका मलाई यहाँ चाहियो भनेर कार्यकर्ताको बिचमा जान सकियो। अब अहिले ठ्याक्कै यति बेलै मलाई यो चाहियो भन्ने अवस्था छैन, किनभने दुई कमिटी दुई पार्टी बिचको समायोजन छ, एकता छ र केन्द्रले एक खालको मापदण्ड बनाउँछ, क्राइटेरिया बनाउँछ र त्यही क्राइटेरिया अनुसार म कहाँनिर रहन्छु त्यति बेलै थाहा हुन्छ।
तपाईँले? अब 20 सेकेन्डभित्र भन्नुपर्नेछ, किनभने हामी अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
पार्टीभित्र खैला बैला मचिया छ, पार्टी खललको अवस्थामा पुगेको छ। अब पार्टीलाई एक ढिक्का बनाउन, सन्तुलन कायम गर्न तपाईँको भूमिका कस्तो हुन्छ?
हजुर, पार्टीभित्र जुन खालको अहिले बहस चलेको छ, अब म के पनि आग्रह गर्न चाहन्छु भने धेरै धेरै अगाडि बढेर यो बहसमा सार्वजनिक हिसाबले सामाजिक सञ्जालमा धेरै बहसमा जुट्न जरुरी छैन। र हाम्रा आफ्ना जस्तो कि मेरो कुरा गर्नुहुन्छ भने पार्टी फेरि पनि एक ढिक्का रहनुको निम्ति हिजो तत्कालीन नेकपा एमाले जुन ढङ्गले जुन कुशलताका साथ टीकाराम खड्काले एक ढिक्का बनाउनु भएको थियो, गुटलाई करिब करिब अन्त्य गर्नुभएको थियो र त्यसैको परिणामले यत्रो चुनाव जितियो अथवा सफलता पाइयो। त्यसै गरिकन अबको दुईवटा पार्टी एकता भइसकेपछि, समायोजन भइसकेपछि पनि जनताको अपेक्षा अनुसार, चाहना अनुसार यो पार्टीलाई तलमाथि हुन दिनुहुन्न, यो पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउने मै लाग्नुपर्छ। म त्यसरी नै लाग्नेछु। अहिले तपाईँलाई मैले भनेअनुसार टीकाराम खड्कालाई न्याय गर्नुपर्छ, टीकाराम खड्कालाई फेरि पनि अध्यक्ष बनाउनुपर्छ, किनभने उहाँलाई केन्द्रीय सदस्यमा पनि लगिएन, उहाँलाई मान्य सांसद अथवा मेयर उपमेयर अथवा गाउँपालिकाको अध्यक्ष केही पनि गराइएन। उहाँ अहिले साँच्चीकै भन्नुहुन्छ भने खाली हुनुहुन्छ। अनि हिजो त्यत्रो तपाईँको के अरे सफलता हासिल गर्ने भूमिका निर्वाह गरेको, नेतृत्व गरेको नेतृत्वलाई बाहिर राखेर विकल्प खोज्नु हुँदैन। यो अहिलेसम्म मैले भनिराखेको छु। जति बेला केन्द्रले यो कुराको छिनोफानो लगान्न र जति बेला छिनोफानो लगाउँछ नि, जे लगाउँछ त्यसैको पक्षमा, अर्थात् त्यो को अध्यक्ष हुन्छ त्यसको व्यक्तिगत त्यसको पक्षमा होइन, पार्टीको पक्षमा म लाग्छु। यो मेरो प्रतिबद्धता पनि हो।
रेडियोसम्म आएर महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ उपेनजी, तपाईँले पनि मेरा केही कुराहरू यसरी रेडियो मार्फत सबै जनताको बिचमा, हाम्रो पार्टीका नेता कार्यकर्ताको बिचमा राख्ने अवसर दिनुभयो। यसका निम्ति तपाईँ र तपाईँको यो रेडियो परिवार सबैलाई धन्यवाद दिन चाहन्छु।
आज हामीले नेपाल कम्युनिष्ट पार्टी नेकपाका युवा नेता पदम केसीसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।